पहिचान जगेर्ना गर्ने र स्थापित गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा हो भन्ने कुरा मैले बुझेको छु। र फेरि यो 23 र 24 को आन्दोलनपछि समाजमा व्यक्त रहेको डर, त्रास र अन्यलको स्थितिमा पनि समाजलाई लयमा फर्काउनको लागि यो मेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साँच्चै हामीहरू समय अनुसार चल्न नसक्दा, समयको माग अनुसार हामीले हाम्रा व्यवहारहरू प्रस्तुत गर्न नसक्दा र हामीले अघिल्लो पुस्ता आउने पुस्ताका मागहरू सम्बोधन गर्न नसक्दा जुन अभिगति भोग्नु परेको छ त्यो हामी सबैका व्यवहारको उपज हो, हाम्रा गलत व्यवहारको उपज र समयको परिवर्तनसँगै हिँड्न नसक्नुको उपज हो भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै हामी यदि कि त डाइनोसर हुने कि त समय अनुसार बाँच्न सिक्ने, चल्न सिक्ने र समयको माग अनुसार अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको बिचमा मैले यो आग्रह गर्दै यो कार्यक्रम सफलताको लागि मेरो भूमिका मैले आफ्नो तर्फबाट कन्जुसाइ नगरी निर्वाह गर्नेछु र तपाईँहरूसँग 11 दिन सँगसँगै रहनेछु भन्ने बाचा गर्दै यो धर्म, संस्कृति र यो लोकगीत संरक्षणको लागि मेरो तर्फबाट सक्ने पहल, सहयोग र ऐक्यबद्धतासहित आजको यो कार्यक्रम मात्रै नभएर 11 दिनको मेला भव्य रूपमा उद्देश्य प्राप्तितर्फ सफल होस् भन्ने शुभकामना सहित शुभकामनाको मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै पहिला महोत्सवहरू लोकदोहोरीबाट सुरु भयो, तर अहिले आएर महोत्सवहरूमा लोकदोहोरी लोप उन्मुख भइसकेको कुरा पनि यहाँहरूलाई थाहा नै छ। त्यस कुरालाई हामीले मध्यनजर गरेर यो संस्कृति संरक्षण गर्नुपर्छ, लोकदोहोरी संरक्षण गर्नुपर्छ भनेर यो महोत्सवमा हामीले लोकदोहोरीलाई मुख्य आकर्षणको रूपमा राखेका छौँ।